Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको न्यू कोर्सको होइन, बिबिएस फोर्थ इयरको फाइनेन्स ग्रुपको न्यू कोर्सको चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनको chapter number 2 determination of interest rate र ओल्ड कोर्सको लागि कर्पोरेट फाइनेन्सको chapter number 3 determination of interest rate या इन्ट्रेस्ट रेट है। सो हिजो चाहिँ हामीले यो आज चाहिँ यसको सेकेन्ड क्लास हो यो च्याप्टरको चाहिँ, र हिजो हामीले यसको बेसिक कन्सेप्ट गरेको थियौँ र केही क्वेसनहरू पनि गरेको थियौँ है। सो आज चाहिँ हामीले बेसिक कन्सेप्ट अब हल्का म डिस्कसन गरिदिन्छु के के गरेको थियौँ होइन। यो च्याप्टर त बुकमै छैन त मेरो, सविताजी को बुकमै छैन। तपाईँ न्यू कोर्सको कि ओल्ड कोर्स? न्यू कोर्स कि old course? New financial institution छ तपाईँको? फाइनेन्सियल इन्स्टिट्युसन छ? छ कि छैन? छ। फाइनेन्सियल इन्स्टिट्युसन हेर्नुहोस् त। यस, फिमको कर्पोरेट फाइनेन्स हो, ए सरी ओल्ड कोर्सको कर्पोरेट फाइनेन्स हो। फाइनेन्सियल इन्स्टिट्युसनमा हेर्नुहोस् त, chapter number 2 determination of interest rate छ? छ सविताजी? छ। अनि बुकमै छैन भन्नुहुन्छ, गाह्रो भएन यो? अहिले छोडेर जानुहुन्थ्यो यो च्याप्टर होइन? ओके, छ भनेपछि कसरी छैन? कर्पोरेट क्लियर छ भने यो ओल्ड कोर्सको लागि तपाईँको होइन, ओल्ड कोर्सको फिमको होइन, यो न्यू कोर्सको फिमको हो, ओल्ड कोर्सको कर्पोरेट फाइनेन्सको मात्रै हो। सो सन्देशजी हजुरको क्लासै होइन आज। कर्पोरेट फाइनेन्समा हेरिरहेको अघि मैले भनिनँ फाइनेन्सियल इन्स्टिट्युसनको न्यू कोर्स हो है। सो यहाँ हेर्नुहोस्, हिजो हामीले यो होमवर्क दिएको थियौँ है, यो गर्नु नै भयो होला आशा छ होइन। यो धेरै गाह्रो त थिएन, यो होमवर्क दिएको थियौँ, गर्नुभयो कसैले? क्वेसन नम्बर 4 गर्नुभयो कि नै? गर्नुभयो कसैले? यस, सकियो? सकियो? यस, मजाले सकिन्छ होइन। त्यसपछि इजी नै छ। यो क्वेसन हेरौँ है, सबैजनाले यो क्वेसन पढ्नुहोस्, यो क्वेसन पढ्नुहोस् सबैजनाले, यो क्वेसन मजेदार छ, यो क्वेसन पढ्नुहोस्। पढेर भन्नु होला है। सक्यो? ओके, यहाँ हेर्नुहोस् question number 5। An investor in treasury securities expects inflation to be 3% in year 1, 4% in year 2 and 5% in year thereafter है। सो यहाँ हेर्नुहोस् है के भनेको छ, एउटा इन्भेस्टर छ जसले चाहिँ ट्रेजरी सेक्युरिटिजमा इन्फ्लेसन कतिको बढ्छ भनेर सोचेको छ। So to be 3% in year 1, पहिलो वर्षको इन्फ्लेसन कति हुन्छ अरे? यो तल किन सर्यो, माथि हुनुपर्ने। सो पहिलो वर्षको इन्फ्लेसन कति हुन्छ? Inflation solution, inflation of first year, inflation of first year कति हुन्छ? Inflation premium of first year, first year 3%, inflation premium of second year हैन, सेकेन्ड इयर भनेको के अरे 4% इन इयर 2 भनेपछि 4%, 5% each year thereafter र inflation premium third year and onwards कति हुन्छ अरे? 5% भन्नाले त्यसपछि हरेक वर्ष 5-5% को इन्फ्लेसन हुन्छ भनेर भनेको छ। ओके, त्यसपछि अगाडि हेर्नुहोस्, assume that real risk free rate is 2%। Real risk free rate भनेको के हैन, के स्टार है, रियल रिस्क फ्री रेट भनेको के स्टार जसमा कि इन्फ्लेसन प्रिमियम जोडिएको छैन, यो कति छ त? 2% छ हैन, के स्टार रियल रिस्क रेट है। सो त्यसपछि and that this rate will remain constant, र यो रेट भनेको कन्स्ट्यान्ट नै रहन्छ। 3 years treasury securities yield, र जसको आज फर्स्ट क्लास छ नि, तपाईँहरूले चाहिँ हिजो क्लास हेर्नुहोस् मजाले बुझ्नुहुन्छ। आज मैले सिधै क्वेसनबाट स्टार्ट गर्ने किनकि कन्सेप्टै पुरै क्लासै हिजो कन्सेप्टमा लगाएको थिएँ है। सो त्यही भएर हिजो क्लास हेर्नुहोस् मजाले बुझिहाल्नुहुन्छ।
र यदि हेर्नु भएको छ भने बस्नुहोस्, मजाले बुझ्नुहुन्छ हिजो क्लास हेरेर, अहिले नछोड्नुहोस् है। सो यहाँ हेर्नुहोस्, assume that real risk rate is 2%। So real risk rate भनेको के स्टार हो, होइन? सो त्यसपछि त्यो 2% छ, that this rate will remain constant, र यो रेट भनेको कन्सट्यान्ट नै रहन्छ, कहिले चेन्ज हुँदैन भनेर भनेको छ। 3 years treasury securities yield 7%। तपाईँको 3 इयर्सको ट्रेजरी सेक्युरिटिजको इल्ड कति छ त? 7% छ, होइन? भन्नाले 3 वर्षको ट्रेजरी सेक्युरिटिज भनेको के हो त? गभर्मेन्ट बोन्ड हो। यदि गभर्मेन्ट बोन्डमा तपाईँले पैसा लगाउनु भयो भने कति पाउनुहुन्छ त? 7% पाउनुहुन्छ। सो यसलाई हामीले 3 years treasury securities, 3 years treasury securities, security भनेको के थ्री लेखिदिउँ। के थ्री भनेको कति छ? 7%। के थ्री भनेको थर्ड इयरको के, होइन, या 3 इयरको इल्ड भनौँ न। 3 इयरको इल्ड भनेको 7% छ। त्यसपछि while 5 year treasury securities yield 8% र जहाँ 5 वर्षको ट्रेजरी सेक्युरिटिज 8% छ। 5 इयर ट्रेजरी सेक्युरिटिज भनेको के फाइभ भनेको कति छ? 8% छ, होइन? सो यहाँ what is the difference in the maturity risk premium on the two securities भनेर भनेको छ। सो दुवैमा म्याचुरिटी रिस्क प्रिमियमको कति डिफरेन्स छ दुवै सेक्युरिटिजमा भनेर भनेको छ। सो ट्रेजरी सेक्युरिटिज भनेको तपाईँको गभर्मेन्ट बोन्ड हो, होइन? सरकारी ट्रेजरी बिलहरू भयो, होइन? सो त्यसलाई ट्रेजरी सेक्युरिटिज भनिन्छ। तपाईँले यदि 3 वर्षको लागि लगायो भने 7%को रिटर्न पाउनुहुन्छ। तपाईँले यदि 5 वर्षको लागि लगायो भने 8%को रिटर्न पाउनुहुन्छ। त्यसो भए के रहेछ? म्याचुरिटी रिस्क प्रिमियम होला, अरू त केही छैन। के स्टार र इन्फ्लेसन प्रिमियम भनेको त यहाँ हामीलाई दिएकै छ 3%, 4%, 5% there after, होइन? सो त्यसपछि डिफ्रेन्स के होला त? यहाँ तपाईँले के भनेको छ? What is the difference in the maturity risk premium भन्नाले 3 वर्षमा कति म्याचुरिटी रिस्क प्रिमियम थियो, 5 वर्षमा कति म्याचुरिटी रिस्क प्रिमियम थियो, तिनीहरूको डिफ्रेन्स कति छ त्यो तपाईँलाई सोधेको छ। सो हामीले के निकाल्न मिल्छ, होइन? म्याचुरिटी रिस्क प्रिमियम कति छ भने निकाल्न मिल्छ। त्यो दिएको छैन, तर दुवै केसमा म्याचुरिटी रिस्क प्रिमियम कति छ त्यो हामीले निकाल्न मिल्छ। सर कसरी निकाल्न मिल्छ? हामीलाई थाहा छ गभर्मेन्ट बोन्डको यिल्ड कसरी क्यालकुलेट हुन्छ, होइन? सो ट्रेजरी सेक्युरिटिजको के कसरी क्यालकुलेट हुन्छ? के स्टार भन्नाले real risk rate plus inflation premium, K star plus inflation premium plus maturity risk premium. अरू त कुनै रिस्क हुँदैन, डिफल्ट रिस्क हुँदैन, लिक्विडिटी रिस्क हुँदैन, हो कि होइन? यो गभर्मेन्ट बोन्डमा त त्यो दुईटा रिस्क हुँदैन। सो त्यही भएर एउटा म्याचुरिटी रिस्क मात्रै हुन्छ। सो त्यही भएर यसको फर्मुला याद छ कि छैन? यसमा त म्याचुरिटी रिस्क प्रिमियम मात्रै हुन्छ गभर्मेन्ट बोन्डमा, किनकि लिक्विडिटी पनि तुरुन्तै क्यासमा कन्भर्ट भइहाल्छ, डिफल्ट हुने चान्सै हुँदैन। सो त्यही भएर 5 वर्षको होइन, पहिला 3 वर्षको ट्रेजरी सेक्युरिटिजमा म्याचुरिटी रिस्क प्रिमियम कति थियो त्यो निकालिहालौँ है। So for third year, 3 year, 3 इयरवालामा K three is equal to K star plus inflation premium of average 3 years, होइन? इन्फ्लेसन प्रिमियम 3 वर्षको एभरेज, सो होइन, एभरेज अफ 3 इयर्स भनौँ न, plus inflation premium plus maturity risk premium MRP है। सो यो के थ्री भनेको हामीलाई दिएकै छ 7%, सो 7% यहाँ हामीले लेखिदिन मिल्छ, 7% दिएकै छ। सो अहिलेको लागि 7% लेखिदिउँ, होइन? त्यसपछि के स्टार भनेको कति छ? 2 छ। त्यसपछि इन्फ्लेसन प्रिमियम भनेको पहिलो वर्ष कति थियो? 3%, दोस्रो वर्ष 4%, तेस्रो वर्षदेखि 5-5%। सो 3 वर्षको इन्फ्लेसन प्रिमियमको एभरेज कति हुन्छ? पहिलो वर्षको 3, दोस्रो वर्षको 4, तेस्रो वर्षको 5। यो तिनटैको एभरेज हामीले डिभाइड बाई 3 गरिदिन्छौँ भनेपछि एभरेज निस्किहाल्छ। यस्तो हिजै हामीले गरेको हो। त्यसपछि म्याचुरिटी रिस्क प्रिमियम हामीलाई थाहा छैन, यो निस्किहाल्छ यो अनुसार, होइन? सो त्यसपछि म्याचुरिटी रिस्क प्रिमियम भनेको कति आउँछ ल भन्नुहोस् त? यो 7 माइनस यो 3 plus 4 plus 5 divide by 3 कति हुन्छ? 3 plus 4 plus 5 divide by 3 भनेको 4 भयो। सो 7 माइनस 4 प्लस 2 भनेको 6 भयो। भनेपछि म्याचुरिटी रिस्क प्रिमियम भनेको 1 भयो। Maturity risk premium is equal to 1% भयो, होइन? 1% भयो म्याचुरिटी रिस्क प्रिमियम 3 इयर बोन्डको है, 3 इयर ट्रेजरी सेक्युरिटिजको। अब 5 इयर ट्रेजरी सेक्युरिटिजको निकालौँ, 5 इयर है, 5 इयर ट्रेजरी सेक्युरिटिजको निकालौँ म्याचुरिटी रिस्क प्रिमियम। 5 इयरको के फाइभ भनेको कति हुन्छ? के स्टार Plus inflation premium plus inflation premium plus maturity risk premium, maturity risk premium. Inflation premium K star भनेको कति हुन्छ? 2% प्लस इन्फ्लेसन प्रिमियम भनेको 3 plus 4 plus 5 plus 5 plus 5। Sir, तिनवटा 5 किन भयो? किनकि तेस्रो वर्षदेखि इन्फ्लेसन भनेको 5-5% छ हरेक वर्ष। सो त्यही भएर 5 वर्षको एभरेज भनेको 3 plus 4 plus 5 5 5 भयो है, डिभाइडेड बाई 5 भयो यहाँ है। त्यसपछि प्लस म्याचुरिटी रिस्क प्रिमियम अब फेरि निस्किन्छ होइन, 5 वर्षको म्याचुरिटी रिस्क प्रिमियम कति छ त्यो पनि निस्किहाल्छ है। सो त्यही भएर यसको निकालौँ, यो कति भयो? यो म्याचुरिटी रिस्क प्रिमियम भनेको, म्याचुरिटी रिस्क प्रिमियम भनेको कति भयो? यो 3 5 5 5 15 भयो, 3 plus 4 plus 5 plus 5 plus 5 divided by 5 भनेको 4.4 भयो। सो म्याचुरिटी रिस्क प्रिमियम भनेको यता 7% थियो, ए सरी 8% थियो, 8% थियो। सो 8 माइनस 4.4 प्लस 2 भनेको 6.4 भयो, 6.4। यो भनेको म्याचुरिटी रिस्क प्रिमियम कति भयो त? 8 वर्षवालाको 1.6 भयो होइन, 1.6 भयो। यस, डिफ्रेन्स 0.6 कि 1.6? यस, 1.6। यस, एकदम सही भन्नु। यस, विशालजीले भन्नुभयो दुवैको डिफ्रेन्स भनेको 0.6 छ। यस, हामीलाई अल्टिमेटली सोधेको के छ? What is the difference in the maturity risk premium on the two securities? So दुवैको डिफ्रेन्स भनेको कति छ होइन, दुवैको डिफ्रेन्स हामीले निकाल्छौँ। So difference of maturity risk premium between both securities, between both securities, यो भनेको कति भयो त? Difference is equal to maturity risk premium of 5-year bond minus maturity risk premium of 3-year bond भनेपछि यो कति भयो? 1.6 माइनस 1 भनेको 0.6%। यस, यति हो डिफरेन्स भनेको। बुझ्नुभयो सबैजनाले? यो त एकदमै सजिलो थियो, बुझ्ने कुरा त खासै केही थिएन। हिजो जे गरेको त्यसैको हल्का एक्सटेन्डेड भर्जन थियो होइन। सबैजनाले बुझ्नुभयो? यसमा केही समस्या छ भने सोध्नुहोस्, बुझ्नु भएको छैन केही समस्या छ भने सोध्नुहोस्, नत्र अगाडि बढ्छ। छैन? धेरै राम्रो, अगाडि बढौँ। सो यो हेर्नुहोस्, यो 6 नम्बर क्वेसन हेर्नुहोस्, पढ्नु सबैजना 6 नम्बर क्वेसन। सक्यो? ओके, यहाँ हेर्नुहोस् 6 नम्बर के भनेको छ? 6 number, the 5 year corporate bond are yielding 8.5% per year. 5 वर्ष कर्पोरेट बोन्डले कति दिँदैछ? 8.5% होइन। Solution, 5 year corporate bond yielding 8.5%. So 5 year corporate bond K5 is equal to कति छ? 8.5%, 8.5%। Treasury bond with the same होइन, treasury bond with the same maturity are yielding 5.8%। र जहाँ गभर्मेन्ट बोन्ड छ त्यसले सेम म्याचुरिटी 5 वर्षकै म्याचुरिटीमा 5.8% मात्र दिइरहेको छ है। सो 5 इयर टी बिल होइन, सो K5 of KT5 भनौँ न, K5 होइन, ठिकै छ। सो यो कति दिन्छ? 5.8%, 5.8% मात्रै दिइरहेको छ, ठ्याक्क उल्टो दिइरहेको छैन। एउटाले 8.5% दिइरहेको छ, अर्कोले 5.8% मात्रै दिइरहेको छ है। सो त्यसपछि अगाडि हेरौँ, the real risk free rate has not change in recent years and is 3%। र रियल रिस्क रेट भनेको होइन, रिस्क फ्री रेट भनेको कति छ? के स्टार भनेको कति रहेछ? 3% रहेछ र आजकल चेन्ज भएको छैन धेरै दिनदेखि होइन। सो त्यो भनेको छ है।
त्यसपछि अगाडि the average inflation premium is 2%। Average inflation premium पनि तपाईँलाई दिएको छ। Average inflation premium is equal to 2%। Average inflation premium 2% छ, ठिक छ। And the maturity risk premium takes the form MRP is equal to 0.2 T minus 1 भनेर भनेको छ। म्याचुरिटी रिस्क प्रिमियम भनेको के अनुसार हुन्छ त? 0.2% into T minus 2। T भनेको के हो त? टाइम हो। जस्तै एक वर्ष छ भनेपछि 1 माइनस 1 यो 0 भइहाल्छ। सो म्याचुरिटी रिस्क प्रिमियम एक वर्षको 0 भइहाल्यो। यदि 2 वर्षको छ भनेपछि 2 माइनस 1 यो 1 इन्टु 0.2 भनेको 0.2% 2 वर्षको लागि भयो। यदि 3 वर्षको लागि छ भने 3 माइनस 1 यो 2 भयो। सो 2 इन्टु 0.2 भनेको 0.4% भयो 3 वर्षको लागि। 4 वर्षको लागि छ भने 4 माइनस 1 होइन, 4 माइनस 1 भनेको 3 भयो। सो 3 इन्टु 0.2 भनेको 0.6% भयो 4 वर्षको लागि। म्याचुरिटी रिस्क प्रिमियम भनेको यसरी चेन्ज भइरहेको छ। Okay, where T is equal to number of years to maturity. कुरा बुझ्नुभयो होला होइन। So if the liquidity premium is 1.5%, liquidity risk premium पनि दिएको छ, एलआरपी पनि दिएको छ। लिक्विडिटी रिस्क प्रिमियम भनेको कति छ? 1.5% छ। What is the default risk premium on corporate bond भनेर भनेको छ। त्यसो भए कर्पोरेट बोन्डमा डिफल्ट रिस्क प्रिमियम कति हुन्छ भनेर सोधेको छ। सो के त्यो हामीले निकाल्न मिल्छ? के त्यो हामीले निकाल्न मिल्छ कि मिल्दैन? निकाल्न मिल्छ कि मिल्दैन? मजाले मिल्छ। कसरी मिल्छ त्यो अहिले हेरिहाल्छन् होइन। हामीलाई के भनेको छ हेर्नुहोस् है, कर्पोरेट बोन्डमा 5 वर्षको लागि लगायो भने 8.5% कमाइन्छ अरे। त्यही ट्रेजरी बोन्डमा 5 वर्षको लागि लगायो भने 5.8% मात्र कमाइन्छ अरे। रियल रिस्क रेट भनेको 3% छ, एभरेज इन्फ्लेसन प्रिमियम भनेको 2% छ, लिक्विडिटी रिस्क प्रिमियम भनेको 1.5% छ। त्यसो भए डिफल्ट रिस्क प्रिमियम कति छ त्यो हामीलाई भन्नुहोस् भनेर भनेको छ है। सो कुरा बुझ्नुभयो सबैजनाले। र म्याचुरिटी रिस्क प्रिमियम हामीलाई कुन फर्ममा दिएको छ त? Maturity risk premium is equal to 0.2% into T minus 1 को फर्ममा दिएको छ। सो जति वर्ष चाहिन्छ त्यति वर्षको लागि, हामीले कति वर्षको लागि चाहिएको छ? What is the default risk premium on corporate bond भनेर भनेको छ। सो 5 वर्षको कर्पोरेट बोन्ड दिएको छ, हो कि होइन? 5 वर्षको कर्पोरेट बोन्ड दिएको छ, कति दिएको छ? कर्पोरेट बोन्ड भनेको कति वर्षको लागि दिएको छ? कति वर्षको लागि दिएको छ कर्पोरेट बोन्ड? 5, यस, 5 वर्षको लागि दिएको छ। सो त्यही हामीले निकालौँ होइन, त्यही युज गरौँ है। सो हामीलाई डिफल्ट रिस्क प्रिमियम क्यालकुलेट गर्नु छ। So default calculation of default risk premium भनौँ न, या सिधै भनौँ कर्पोरेट 5 इयर या 5 year corporate bond K5 is equal to कति छ? 8.5%, 8.5%। यसै गरी हामीले K5 is equal to real risk rate plus inflation premium plus maturity risk premium होइन, plus liquidity risk premium plus default risk premium, यो गर्न सक्छौँ। यस, यो मजाले गर्न सक्छौँ। पर इयर किन भन्ने हो सर? पर इयर किन भन्ने हो? किनकि हरेक वर्षको पर इयर नै हुन्छ होइन। 8.5 पर इयर कहाँ भने यो 8.5 भनेको एक वर्षको हो एभरेजमा होइन। तपाईँलाई के लाग्छ 5 वर्षमा तपाईँले 8.5% मात्रै कमाउनुहुन्छ? सबै जोडेर होइन, यो पर इयरकै हुन्छ। जहिले पनि रिटर्न भनेको पर इयरकै हुन्छ। अन्जिलजी, यदि तपाईँलाई भनेको छ 10 वर्षमा तपाईँले हरेक वर्ष 10% कमाउनु छ भने पहिलो वर्ष 10%, दोस्रो वर्ष 10%, तेस्रो वर्ष 10%, एभरेजमा तपाईँको 10% कमाउनुहुन्छ यो भनेको छ। सो यो भनेको रेट भनेको जहिले पनि पर इयर नै हुन्छ। यदि 5 वर्षको दिएको छ, टोटल 5 वर्षमा यति कमायो भने 8.5% कमायो भने कसैले पनि इन्भेस्ट गर्दैन होइन, होइन। सो त्यही भएर है। त्यसपछि अगाडि हेरौँ, K5 भनेको कति छ? 8.5% छ, 8.5 छ। र रियल रिस्क रेट भनेको कति छ? 2% छ, 2 छ। इन्फ्लेसन प्रिमियम एभरेजमा कति छ? 3%, ए सरी, रियल रिस्क भने 3% दिएको छ, 3। इन्फ्लेसन प्रिमियम भनेको एभरेजमा 2 दिएको छ। र म्याचुरिटी रिस्क प्रिमियम 5 वर्षको निकाल्नु छ। सो 0.2 इन्टु टी भनेको 5 हो होइन। सो टी माइनस 1 भनेको 5 माइनस 1 हो होइन। त्यसपछि प्लस लिक्विडिटी रिस्क प्रिमियम हाम्रो कति छ? 1.5 दिएको छ। त्यसपछि डिफल्ट रिस्क प्रिमियम हामीलाई निकाल्नु छ। डिफल्ट रिस्क प्रिमियम हामीलाई निकाल्नु छ। यो भनेको निकाल्नु छ। भनेपछि कति कति हुन्छ सल्भ गर्नुहोस् है। 8.5 is equal to यो 3 2 5 भइहाल्छ, प्लस जिरो पोइन्ट यो कति भइहाल्छ, 4 into 0.2, 4 into 0.2 भनेको 0.8 भइहाल्छ, 0.8 होइन, ए सरी यो 5 होइन, यो यता 1.5 पनि छ नि त, सो 6.5 भइहाल्छ, plus 0.8 plus 0.8 plus liquidity default risk premium. So तपाईँको कति भइहाल्छ, default risk premium is equal to 8.5, 8.5 minus 6.5 plus 8 कति हुन्छ, यो 7.3, 7.3 भनेपछि डिफल्ट रिस्क प्रिमियम कति आयो, 1.2, 1.2 पर्सेन्टेज। विशालजीले के भन्नुभयो, लेख्दा हुन्छ नि, के लेख्दा हुन्छ? यो अहिले क्लासमा गरिरहेको K star plus inflation premium plus maturity लेख्नुको सट्टा yield on T bond, maturity risk premium लेख्नुको सट्टा यिल्ड अन टी बोन्ड लेख्दा हुन्छ। त्यो लेख्दा हुन्छ होइन, मजाले हुन्छ, तर के हुन्छ भनेपछि त्यो इक्जामिनरले कहिलेकाहीँ नबुझिदिन सक्छ। यस यिल्ड दिएको छ त्यो लेख्दा हुन्छ, मजाले लेख्दा हुन्छ। तपाईँ विशालजीले के भन्नुभयो, यति भनेको होइन, यो यति भनेको गभर्मेन्ट बोन्ड हो होइन, यति भनेको गभर्मेन्ट बोन्ड हो। तर तपाईँले यिल्ड अन टी बोन्ड यतिको सट्टा यिल्ड अन टी बोन्ड लेख्यो भने त्यो इक्जामिनरले चेक गर्नेले बुझ्दैन। कति बेला तिनीहरूलाई आफै थाहा हुँदैन यो के सोधिरहेको छ, तिनीहरूले यता कपी हेर्छ यता चेक गर्छ होइन। यदि त्योसँग नलेज छ भने तपाईँलाई मार्क्स दिन्छ, यदि त्योसँग नलेज छैन, यो कुरा जे पढाएको छ त्यो आउँदैन त्यसलाई, जे चेक गरिरहेछ, कति टाइम सुन्छ कि जसलाई आउँदैन तर पनि तिनीहरूले चेक गरिरहेको छ है। सो त्यही भएर तिनीहरूले त सिधै काटिदिन्छ होइन। सो त्यही भएर बरु यस्तो गर्दा बेटर हुन्छ होइन। यदि त्यसलाई नलेज छ, इक्जामिनरसँग नलेज छ त जे चेक गरिरहेछ त्यो आइरहेको छ भनेपछि मजाले लेख्दा हुन्छ होइन। तर र फास्ट फास्टमा पनि हुन्छ। सो त्यही भएर सर्टकट युज गर्नुभन्दा पनि यो पुरै लेख्दा बेटर हुन्छ है। ओके, सेफ साइडमा कुरा बुझ्नुभयो। ओके, सो यो क्वेसन भइसक्यो। डिफल्ट रिस्क प्रिमियम भनेको 1.2% छ है। सो 6 नम्बर पनि भयो। त्यसपछि यो तपाईँको लागि होमवर्क हो। यो भनेको सेम क्वेसन छ, हामीले गरे जस्तै छ यो। सो यो होमवर्क गर्नु होला है। ओके, यहाँ किन होमवर्क दिएको, किनकि यहाँ यो क्लासमा गर्न थाल्यो भने धेरै हुन्छ। यहाँ के भनेको छ, क्यालकुलेट the यो suppose the inflation rate is expected to be 7% next year, 5% the following year and 3% thereafter. Assume that the real risk rate will remain 2% and the maturity risk premium on treasury securities rise from 0 on very short term bonds हैन। Those that maturity हैन, maturity risk premium भनेको ट्रेजरी सेक्युरिटिजमा 0 छ भेरी सर्ट टर्म लोनमा। Those that matures in a few days to 0.2% for 1 year securities हैन, भनेपछि एक वर्षको लागि 0.2%। Furthermore, maturity risk premium increases 0.2% for each year to maturity भन्नाले पहिलो वर्ष गर्दा यो 2 point for 1 year securities हैन, जसरी जसरी बढ्दै जान्छ नि त्यसै त्यसै 0.2% थप्दै जान्छ त्यसमा हैन, जसै म्याचुरिटी पिरियड बढ्दै जान्छ त्यसै नै 0.2 थपिँदै जान्छ। भन्नाले एक वर्षको चाहिँ नि 1 इन्टु 0.2, दुई वर्ष 2 इन्टु 0.2, सो त्यसरी है। र त्यसै गरी calculate the average expected inflation rate for first, second, third, fourth, five and 10th year treasury security. यो सबैको लागि क्यालकुलेट गर्न भनेको छ, तपाईँको प्र्याक्टिसको लागि बेस्ट क्वेसन हो। Calculate the maturity risk premium first, second, third, fourth, fifth and 10th year treasury securities. Calculate the interest rate on first, second, third, fourth on 10th year treasury security. So यो सबै तपाईँले क्यालकुलेट गर्नु होला, बेस्ट हुन्छ, यो दामी हुन्छ हैन। सबै क्यालकुलेट गर्नु टाइम पनि टन्नै लाग्छ। ओके, सो त्यही भएर तपाईँहरूले होमवर्क गर्नु होला है। सकिन्छ, एउटै कुरा हो, त्यही रिपिटेसन हो है, हल्का इयर मात्रै चेन्ज हुन्छ। यो क्वेसन पढ्नु सबैजनाले, यो चाहिँ बुकको क्वेसन हो। सक्यो भने चाहिँ भन्नु होला है।
सक्यो? ओके, यहाँ हेर्नुहोस्। The yield on 10 year treasury bond is 15%। ठिक छ। 10 इयर ट्रेजरी बोन्डमा यिल्ड कति छ अरे? 15% छ। 10 year T bill K10 is equal to 15%। ठिक छ। And that on 10 year corporate bond is 20%। 10 year corporate bond K10 K is equal to 20% हैन। जहाँ ट्रेजरी बोन्डमा 10 इयर्सको ट्रेजरी बोन्डमा 15% यिल्ड छ, 10 इयर कर्पोरेट बोन्डमा 20% यिल्ड छ। ठिक छ। If the liquidity risk premium expected for the corporate bond above treasury bond is 3% हैन। If the liquidity risk premium expected for the corporate bond above treasury bond is 3% भन्नाले लिक्विडिटी रिस्क प्रिमियम जति छ नि त्यो ट्रेजरी बोन्डको कम्पेयरमा कर्पोरेट बोन्डमा 3% हैन बढी छ। If the liquidity risk premium expect for the corporate bond above treasury bond is 3%, treasury बोन्डको कम्पेरेटिभमा त्योभन्दा माथि 3% छ कर्पोरेट बोन्डको है। ओके, यो liquidity risk premium. What is the default risk premium associated to 10 years corporate bond? त्यसो भए डिफल्ट रिस्क प्रिमियम 10 वर्षको कति छ? What do you mean by default risk? What corporate bonds are exposed to default risk premium भने why corporate bond are exposed to default risk भनेर भनेको छ। सो यहाँ हेर्नुहोस्, म्याचुरिटी रिस्क प्रिमियम भनेको 0 हुन्छ, केही पनि दिएको छैन, सो 0 हुन्छ। डिफल्ट रिस्क प्रिमियम भनेको हामीलाई सोधेकै छ डिफल्ट रिस्क प्रिमियम होइन, र त्यसपछि हामीलाई लिक्विडिटी रिस्क प्रिमियम दिएको छ, लिक्विडिटी रिस्क प्रिमियम दिएको छ, लिक्विडिटी रिस्क प्रिमियम यहाँ दिएको छ। यस भनेपछि अब कसरी निकाल्छौँ, कसरी निकाल्छौँ, कसरी निकाल्छौँ? सिम्पल छ यार, सेम कुरा हो, एउटै कुरा हो। ओके, लिक्विडिटी रिस्क प्रिमियम हामीलाई कति दिएको छ? 3% छ। एबोभ ट्रेजरी बोन्ड भनेको 3% छ। यस कर्पोरेट बोन्डको फर्मुला लगाएर एकदम सही भन्नुभयो होइन। डिआरपी हामीलाई सोधेको छ कति छ, म्याचुरिटी रिस्क प्रिमियम दिएको छैन, त्यो निल हुन्छ होइन। सो हामीले कर्पोरेट बोन्डको फर्मुला लगाउन सक्छौँ, कर्पोरेट बोन्डको फर्मुला लगाउन सक्छौँ। हामीलाई डिआरपी सोधेको छ, डिफल्ट रिस्क प्रिमियम सोधेको छ। सो अघि विशालजीले जसरी भन्नुभयो कर्पोरेट बोन्ड माइनस, जस्तै इक्जाम्पलको लागि डिआरपी सोधेको छ, सो यो डिआरपीको डाइरेक्टली पनि हामीले निकाल्न मिल्छ। जस्तै इक्जाम्पलको लागि होइन, यो कर्पोरेट बोन्ड दुवैको दिएको छ, corporate bond minus government bond या ट्रेजरी बोन्ड यिल्ड होइन, दुवैको यिल्ड या यिल्ड छुटेछ, corporate bond yield minus treasury T bill yield। यो गर्यो भने के निस्किन्छ? यो गर्यो भने के निस्किन्छ? दुईटा रिस्क निस्किन्छ। यस, एउटा डिफल्ट रिस्क निस्किन्छ, एउटा लिक्विडिटी रिस्क प्रिमियम निस्किन्छ। यस, अब यसैमा तपाईँले होइन, किनकि गभर्मेन्ट यो कर्पोरेट बोन्डमा तपाईँको के हुन्छ, डिफल्ट रिस्क प्रिमियम पनि हुन्छ, लिक्विडिटी रिस्क प्रिमियम हुन्छ र म्याचुरिटी रिस्क प्रिमियम पनि हुन्छ। त्यसै गरी कर्पोरेट गभर्मेन्ट बोन्डमा म्याचुरिटी रिस्क प्रिमियम मात्रै हुन्छ, डिफल्ट रिस्क प्रिमियम हुँदैन, लिक्विडिटी रिस्क प्रिमियम हुँदैन। सो त्यही भएर तपाईँले सिधै corporate bond yield minus treasury bond yield गरिदियो भने तपाईँको के निस्किन्छ? डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम निस्किन्छ होइन। त्यसैमा तपाईँले माइनस लिक्विडिटी रिस्क प्रिमियम पनि गरिदियो भने सिधै डिफल्ट रिस्क प्रिमियम निस्किहाल्छ, हो कि होइन? निस्किन्छ, निस्किन्छ कि निस्किँदैन? सिधै हो कि होइन? मजाले निस्किन्छ है। सो त्यही भएर यसरी गर्दा भइहाल्यो। कर्पोरेट बोन्डको यिल्ड भनेको कति छ? 20% छ होइन। ट्रेजरी बोन्डको यिल्ड कति छ? 15% छ र लिक्विडिटी रिस्क प्रिमियम कति छ? 3% छ है। सो त्यही भएर मैले यो किन गरेको, यो यसरी किन गरेको, यहाँ हेर्नुहोस् है। यसले के भनेको छ लिक्विडिटी रिस्क प्रिमियममा, if the liquidity risk premium expected for the corporate bond above treasury bond, corporate bond treasury bond भन्दा माथि 3% छ होइन, 3% छ। सो त्यही भएर ट्रेजरी बोन्ड पनि लिए र एक्स्ट्रा लिक्विडिटी रिस्क प्रिमियमको 3% पनि लिए, त्यही गरेर है। सो त्यही भएर डाइरेक्टली 20% minus 15% minus 3% गरिदियो भने सिधै डिफल्ट रिस्क प्रिमियम निस्किहाल्छ। कुरा बुझ्नुभयो सबैजनाले यो कसरी गरेको हो भनेर? लजिक बुझ्नुभयो? लजिक बुझ्नुभयो सबैजनाले? यस, बुझ्नुभयो भने यस सकियो है।
बुझ्नु भने सक्यो। त्यसपछि what do you mean by default risk premium? Default risk premium भनेको के हो? डिफल्ट रिस्क प्रिमियम भनेको मेबी त्यो जसलाई हामीले पैसा दिएको छौँ या हामीले जता इन्भेस्टमेन्ट गरेको छ, मेबी त्यसले हाम्रो पैसा नफर्काइदिन सक्छ, डिफल्ट गर्ने चान्स हुन्छ, हो कि होइन? डिफल्टिङ अन their debts है। सो त्यही भएर डिफल्ट यहाँ के डिफल्ट रिस्क भनेको, डिफल्ट रिस्क भनेको entity likely on defaulting on their debts हैन। The risk yeah default risk means the risk of defaulting risk of not getting our investment back or entity likely defaulting on their debts. यही हो डिफल्ट रिस्क भनेको हैन। मेबी तिनीहरूले हाम्रो पैसा नफर्काइदिन सक्छ या डिफल्ट गरिदिन सक्छ, त्यही हो डिफल्ट रिस्क भनेको। ओके, र त्यसपछि why corporate bonds are expose to default risk explain भनेर भनेको छ। कर्पोरेट बोन्ड भनेको डिफल्ट रिस्कमा किन छ? कर्पोरेट बोन्डमा डिफल्ट रिस्क किन लाग्छ? किन लाग्छ? किनकि तिनीहरू त्यस्तो सेक्योर्ड हुँदैन हैन, तिनीहरूले डुब्न सक्छ भोलिको दिनमा, हो कि होइन? यस, तिनीहरू जस्तै डिभेन्चर भयो, बोन्डहरू भयो, तिनीहरू भनेको तपाईँको अब हामीले कुनै पनि बोन्ड लिँदाखेरि, जस्तै बोन्ड भर्दाखेरि, अब कुनै पनि अब आइपिओमा हामीले बोन्ड भर्छौँ या डिभेन्चर लिँदाखेरि हामीले तिनीहरूको सामान धितोमा थोरै हालेको हुन्छ, त्यो भनेको अनसेक्योर्ड हुन्छ, सेक्योर्ड हुँदैन हैन। सो त्यही भएर तिनीहरूले डिफल्ट गर्यो भने हामीसँग केही उपाय नै हुँदैन है। सो त्यही भएर कर्पोरेट बोन्डहरूमा त्यो डिफल्ट गर्ने चान्स हुन्छ। ओके, कुरा बुझ्नुभयो है। सो यहाँ के सोधेको छ? Why corporate bonds are expose to default risk? Corporate bond are not secured by collaterals and even if they default on their payment, we have no other options to sell the, यो मिलाएर लेखिदिनु होला है, no other options because there is no collateral. So they are exposed to default risk. Okay. So त्यसपछि यो क्वेसन हेर्नुहोस् है, यो सेम क्वेसन छ हैन, नयाँ क्वेसन किनै छैन। The real risk free rate is 2%, inflation expected to average 3% हैन ए इयर। सेम क्वेसन छ, त्यही भएर त्यो लेखेकै छ। For the next 4 years after the inflation expected to average 4 years a year. यहाँ हेर्नुहोस्, the real risk free rate is 2%, inflation expected to average 3% a year for the next 4 years. Inflation आउने 4 वर्षमा कति हुन्छ अरे? 3% a year for the next 4 years. 3-3%ले बढ्छ 4 वर्षसम्म। After the inflation expected to average 4% a year हैन। त्यसपछि चाहिँ यो इन्फ्लेसन भनेको 4%ले बढ्न थाल्छ है। ओके, 4%ले बढ्न थाल्छ। ए 8 इयर कर्पोरेट बोन्ड पहिला 4 वर्ष 3-3%ले बढ्छ, त्यसपछि 4%ले इन्फ्लेसन बढ्न थाल्छ, त्यो कुरा भनेको छ। Inflation expected to average 3% a year for the next 4 years.
After the inflation expected to average 4%, त्यसपछि चाहिँ inflation expected to average 4% a year and 8% and 8 year corporate bond has yield of 9%। अब 8 वर्षको कर्पोरेट बोन्डले कति यिल्ड दिन्छ त? 9% दिन्छ। Assume that there is no maturity risk premium, कुनै पनि म्याचुरिटी रिस्क प्रिमियम छैन, but liquidity risk premium on the corporate bond is 1% र लिक्विडिटी रिस्क प्रिमियम भनेको 1% छ। What is the default risk premium on the corporate bond भनेर भनेको छ। So real risk free rate भनेको कति छ? 2% यहाँ दिएको छ होइन। 8 इयर कर्पोरेट बोन्डमा 9% यिल्ड छ है। म्याचुरिटी रिस्क प्रिमियम भनेको 0 छ, लिक्विडिटी रिस्क प्रिमियम भनेको 1% छ, यहाँ दिएको छ 1% होइन। र त्यसपछि डिफल्ट रिस्क प्रिमियम हामीलाई निकाल्नु छ है। What is the default risk premium on the corporate bond? After 4% भनेको छ, त्यो सधैँको लागि। यस, 4% भनेको 4 वर्षपछि सधैँको लागि 4% हो। पाँचौँ वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष, 11 वर्ष सधैँको लागि है। होइन, after that inflation expected to average 4% a years भन्नाले हरेक वर्ष 4-4% होइन। एक वर्षमा 4%, अर्को वर्षमा 4%, तेस्रो वर्षमा 4%, त्यसपछिको हरेक वर्षमा 4-4%। ओके, यो होइन कि सिधै 4 वर्षको 4%, एक एक पर्सेन्ट होइन, हरेक वर्षको 4-4%। ओके है। सो त्यही भएर रियल रिस्क फ्री रेट दिएको छ, 8 इयर्सको कर्पोरेट बोन्ड दिएको छ। सो यसको यिल्ड हामीले कसरी निकाल्छौँ? के is equal to के पर यो K star plus inflation premium plus maturity risk premium plus liquidity risk premium plus default risk premium होइन। सो त्यही भएर यो के भनेको कति छ? 9% छ यिल्ड भनेको। सो के स्टार भनेको 2 छ र इन्फ्लेसन प्रिमियम हामीले 8 वर्षको एभरेज निकाल्नु पर्ने हुन्छ। सो 8 वर्षको एभरेज हामीले कसरी निकाल्छौँ? 4 वर्षको त एभरेज भनेको 3 3 3 3% 4 वर्षको लागि थियो। सो 3 इन्टु 4 हामीले गऱ्यौँ। यो भनेको तपाईँको 4 वर्षको लागि निकाल्यो, 3 इन्टु 4 गऱ्यो भने 4 वर्षको कति भयो? 12% भयो। त्यसपछि फेरि 4 वर्ष, किनकि 8 वर्षको बोन्ड छ, सो 8 वर्षको एभरेज निकाल्नुपर्छ। त्यसपछिको फेरि 4 वर्ष 4-4% छ होइन। सो त्यही भएर 3 इन्टु 4 गरेको प्लस 4 इन्टु 4 गरेको। ओके है, यो कुरा बुझ्नुभयो? डिभाइडेड बाई 8 गरेको। सो यो एक वर्षको एभरेज आइहाल्छ है। र त्यसपछि liquidity risk, maturity risk premium त 0 छ, लिक्विडिटी रिस्क प्रिमियम 1 छ, डिफल्ट रिस्क प्रिमियम भनेको निकाल्नु छ। सो यसलाई सल्भ गऱ्यो भने 2.5% आइहाल्छ। ओके, कुरा बुझ्नुभयो? यसमा केही बुझ्नु भएको छैन सोध्नुहोस्। यस है। सो आजको लागि यति गरौँ। अब यो च्याप्टर भनेको एउटा कन्सेप्ट बाँकी छ, एक्सपोनेन्सियल भन्ने होइन। सो एउटा कन्सेप्ट बाँकी छ, त्यो हामीले फ्राइडे सकाउँछौँ। भोलि तपाईँहरूको बिदा छ। ओके, एक्सपेक्टेसन थ्योरी भनेर छ होइन। सो यो एउटा बाँकी छ, त्यो हामीले गर्छौँ, शुक्रबार गर्छौँ होइन। भोलि बिदा छ है। सो छठ पर्व छ भोलि चैत्रको, सो त्यही भएर बिदा छ है। ओके, हाम्रो छठ हुन्छ, सो त्यही भएर अब भ्याइँदैन है। सो हस्, good night everybody, see on Friday है। फ्राइडे भेटौँ। हस् त। ओके।